पढाइ चाहिँ अलि अस्तिनाको भन्दा अलि राम्रो हुँदै गइरहेको छ। मलाई चाहिँ पढेर अब एसईई पास गरेर जबमा जाने मन छ। अनि त्यहाँबाट आर्मी वा पुलिसमा भर्ना भएर परिवारको खुसी देख्न चाहन्छु।
अहिले 9 कक्षामा पढिरहेकी सिन्धुपाल्चोककी मनिषालाई विद्यालय जान, पढ्न र सिक्न पहिले जस्तो बाधा र अभाव छैन। उनी निर्धक्क भएर विद्यालय जाने आउने गर्छिन्। पढाइमा जाँगर छ, अनुशासित छिन्। चाइल्ड फन्ड जापानको स्पोन्सरसिप प्रोग्रामको सहयोग, टुकी सङ्घ सुनकोसीको सहकार्य र स्थानीय सरकारको समन्वयमा सुनौलो भविष्यका लागि शिक्षा परियोजनाद्वारा बालबालिकाको शैक्षिक सुधार र सहजताका विविध आयाममा सहयोग भएसँगै मनिषा जस्तै अन्य विद्यार्थीहरूको शैक्षिक यात्रामा केही सहजता पुग्यो।
जब चाइल्ड फन्ड जापान टुकी सङ्घ नआउँदाखेरि चाहिँ हाम्रो परिवारहरूमा चाहिँ पढ्नको लागि अलिक कठिनाइ नै थियो, आर्थिक अवस्था अलिक कम थियो। हामीले चाहिँ अलि राम्रोसँगले पढ्न पाउँदैनथ्यौँ। आफ्नो कापी कलमहरू चाहिँ पुरानै युज गरिरहनु पर्थ्यो मेटेर। अहिले हामीलाई चाहिँ पढ्न लेख्नलाई अलि सफलै भएको छ। सबैसँग हाँसखेल गर्न सक्ने भएको छौँ अनि हाम्रो क्षमता वृद्धि विकास हुँदै आएको छ।
परियोजनाले विद्यालय र बालबालिकालाई शैक्षिक सामग्री सहयोग गर्नुका साथै आर्थिक अभावकै कारण समस्याग्रस्त परिवारहरू पहिचान गरी विपन्न परिवारको आर्थिक समुन्नतिका लागि आयस्रोत वृद्धिका निम्ति पनि प्रभावकारी सहयोग गर्यो। जस अन्तर्गत 15 परिवारलाई व्यावसायिक बाख्रा पालनका लागि सहयोग भएसँगै ती परिवारहरूले आयस्रोतको बाटो भेटाएका छन्, जसको प्रत्यक्ष लाभ पुगेको छ उनीहरूका बालबालिकाको शिक्षा र सिकाइमा।
मलाई त एकदम खुसी लागेको छ। के अरे, बच्चालाई छोराछोरीलाई पढाउनलाई सुविस्ता नि पाइयो। कहाँबाट जुटाउनु, यत्रो चार चारजना बच्चालाई पढाउनु पर्ने भन्ने सुर थियो। अनि त्यहाँबाट बाख्राको पाठाहरू गरेर छवटा दिनुभएको थियो। अनि त्यही हुनाले गर्दाखेरि हामीलाई धेरै धेरै सहयोग भएको छ। हामी अब नजाने हुनाले हामी दुःख पायौँ, हामी जस्तो दुःख नहोस् छोराछोरीलाई भन्नेमा चाहिँ धारणा छ।
पाथी बेच्दाखेरि चाहिँ सुरुमा 7,000 आएको थियो। अनिखेर बोका दुईटा खसी बेच्दाखेरि चाहिँ 20,000 आएर अनिखेर बच्चालाई खानमिला कुरा किनिदिएँ। सबै कुरामा सहयोग भयो नि। अब रासन पानी नि किनियो त्यही पैसाले, अब बच्चालाई कपी सिसा नि त्यही पैसाले किनियो। अब पहिलाको भन्दा त अहिले धेरै परिवर्तन भएको छ नि।
सुनौलो भविष्यका लागि शिक्षा परियोजनाबाट सिन्धुपाल्चोकका तीनवटा पालिकाका नौवटा विद्यालयमा अध्ययनरत 500 बढी बालबालिकाहरू लाभान्वित भए। परियोजनाको सकारात्मक प्रभावकै कारण विद्यालय छोडेका बालबालिकाहरू समेत विद्यालय फर्किएर पढाइ अघि बढाए। यसर्थ परियोजनाको उपादेयता राम्रै ढङ्गले महसुस गरेका छन् यहाँका स्थानीय सरकार, विद्यालय र शिक्षकहरूले पनि।
निश्चय नै यो परियोजना चाहिँ यो ठाउँको लागि असाध्यै फलदायी रह्यो। किनभने विद्यालय छाडेका, नियमित उपस्थित नहुने, महिनामा 5 दिन, 6 दिन, 10 दिनसम्म नआउने विद्यार्थीहरूलाई चाहिँ हामीले विद्यालयमा निरन्तर रूपमा उपस्थिति दर चाहिँ हामीले बढाउन सक्यौँ। हाम्रो विद्यार्थीको एसईईको नतिजा पनि अगाडिको भन्दा राम्रो भएको पाइयो।
यसरी बाल अधिकारको संरक्षण र सुनिश्चिततासहित शिक्षा, स्वास्थ्य तथा पोषण, क्षमता विकास, आर्थिक अवस्था सुधार र जनचेतना अभिवृद्धि जस्ता विषयमा स्पोन्सरसिप प्रोग्रामबाट उल्लेखनीय योगदान पुगेको छ। यसका साथै जापानका दाताहरू र परियोजनामा समेटिएका बालबालिकाहरू बीचको पत्र आदानप्रदान मार्फत सांस्कृतिक र अर्थपूर्ण ज्ञानको आदानप्रदानले सम्बन्ध, मार्गदर्शन र मित्रताको भावना पनि विकास गरेको छ।
जो चाहिँ विद्यालय नगएर घरमा बसिरहेका, पढ्न नचाहेका विद्यार्थीहरूलाई चाहिँ अब उनीहरूको त्यो बालबालिकाको अभिभावकमा चाहिँ सकारात्मक सोचहरू ल्यायो। परिवारलाई चाहिँ आर्थिक सहयोगमा चाहिँ उनीहरूलाई टेवा पुग्यो। साथसाथै विद्यालयमा पनि भरपुर सहयोग पुगेको छ। अरू शिक्षक शिक्षिकाहरूलाई चाहिँ तालिम दिएर नयाँ विधिबाट, होइन, बालमैत्री तरिकाबाट कसरी पढाउने भन्ने कुरा सबै तालिम दिएर त्यही शिक्षक शिक्षिकाहरूले चाहिँ विद्यालयहरूलाई चाहिँ नयाँ विधिबाट चाहिँ शिक्षण विधि अपनाएर चाहिँ पढाउनु भयो।
बालबालिकाहरूलाई सहज र स्वतन्त्र तवरले पढ्ने, सिक्ने र हुर्कने अवसर दिलाउनका लागि सम्पूर्ण सरोकारवाला पक्षको दृढ संकल्प सहितको सहकार्य हुनु आवश्यक छ। स्पोन्सरसिप प्रोग्राम मार्फत भएको सहयोगबाट सिन्धुपाल्चोकका अभिभावक, विद्यालय, शिक्षक र विद्यार्थीको जीवनमा मात्र सुधार आएको छैन, समग्र बाल विकास र चेतना स्तरमा समेत परिवर्तन आएको छ।